बिदामा बसेर कार्यवाहक प्रधान न्यायाधीश तोकिदिन प्रधान न्यायाधीश जबरालाई गठबन्धन दलको सुझाव। नेपाल बारको संघर्ष जारी। राप्रपाको एकता महाधिवेशन अन्तर्गत निर्वाचन कार्यतालिका प्रभावित, मतदाता नावली प्रकाशनमा ढिलाइ। चिनिया अवधारणाको बीआरआईलाई टक्कर दिन ईयूद्वारा 3 खर्ब युरोको विकास योजना सार्वजनिक, अफ्रिकी राष्ट्रलाई उच्च प्राथमिकता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टन विरुद्ध लिभरपुलको शानदार जित, साउथ ह्याम्पटन र लेस्टरद्वारा 2-2 को बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
सत्ता गठबन्धन दलले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई विदामा बसेर कार्यवाहक प्रधान न्यायाधीश तोकिदिन सुझाव दिएका छन्। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान बसेको गठबन्धन दलको बैठकले प्रधान न्यायाधीशलाई विदामा बस्न सुझाव दिएको हो। बिरामी रहेको अवस्थामा प्रधान न्यायाधीशलाई विदामा बसेर कार्यवाहक तोकिदिन तथा न्यायालयको काम अघि बढाउन गठबन्धन दलले सुझाव दिएको सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। सर्वोच्च न्यायालयमा हिजोदेखि गोला प्रथाबाट पेशी तोक्न थालेपछि प्रधान न्यायाधीशहरू भने इजलास फर्किएका छन्। यद्यपि न्यायालय शुद्धिकरणको माग राखेर कानून व्यवसायीले भने विरोधका कार्यक्रम जारी राखेका छन्। गठबन्धन दलको आजको बैठकमा प्रधानमन्त्री देउवा सहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेलको सहभागिता थियो। बैठकमा समसामयिक राष्ट्रिय राजनीतिबारे पनि समीक्षा भएको मन्त्री कार्कीको भनाइ छ।
सर्वोच्च अदालतमा गोला प्रक्रिया सुरु भएसँगै न्यायाधीशहरू न्याय सम्पादनमा फर्किए पनि कानून व्यवसायीले भने संघर्ष जारी राखेका छन्। सर्वोच्च न्यायालयमा पहिलो पटक गोला प्रथाबाट पेशी तोक्ने काम सुरु भएपछि न्यायाधीशहरू भने न्याय सम्पादनमा फर्किएका हुन्। गत कार्तिक 14 देखि विरोधका विभिन्न कार्यक्रम गर्दै आएको नेपाल बार एसोसिएसनले भने प्रधान न्यायाधीशको राजीनामा नआएसम्म संघर्ष जारी रहने बताएको छ। नेपाल बारले सर्वोच्च परिसरमा आज पनि 1 घण्टा धरना दिइएको जनाएको छ। न्यायालयको शुद्धिकरणको आफूहरूको माग पूरा नभएसम्म संघर्ष जारी रहने बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले जानकारी दिनुभयो। प्रधान न्यायाधीश राणाले राजीनामा दिनुको विकल्प नभएको उहाँको भनाइ छ। प्रधान न्यायाधीश राणा भने कोरोना संक्रमणपछि अस्पतालमा उपचाररत हुनुहुन्छ।
नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत आजदेखि प्रदेश अधिवेशन शुरू हुँदैछ। सभापति शेरबहादुर देउवाले सातै प्रदेशमा एकैसाथ भर्चुअल मार्फत प्रदेश अधिवेशनको उद्घाटन गर्ने केन्द्रीय निर्वाचन समिति सचिव केशव रिजालले बताउनुभयो। बागमती प्रदेशको हेटौडा, गण्डकी प्रदेशको पोखरा, लुम्बिनी प्रदेशको बुटवल, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको धनगढ़ी, प्रदेश 1 को विराटनगर र प्रदेश 2 को जनकपुरमा प्रदेश अधिवेशन हुँदैछ। प्रदेश अधिवेशनबाट प्रदेश सभापति 1, 2 उपसभापति, 2 महामन्त्री, 1 महिला सहित 3 सहमहामन्त्री, निर्वाचन पदाधिकारीबाट एकजना कोषाध्यक्ष मनोनयन सहित 60 देखि 80 जना पदाधिकारी आउने निर्वाचन समितिले जनाएको छ। प्रत्येक जिल्लाबाट एक महिला समिति, 2 जना अनिवार्य प्रदेश कार्य समितिमा आउने व्यवस्था गरिएको छ। प्रदेश अधिवेशनमा 165 प्रतिनिधि सभा क्षेत्रबाट निर्वाचित महाधिवेशन प्रतिनिधि र 330 प्रदेशसभा क्षेत्रबाट निर्वाचित प्रदेश अधिवेशन प्रतिनिधिहरू सम्बन्धित प्रदेशका भातृ संस्थाका सभापतिले मतदानमा सहभागी हुन पाउनेछन्। 3 दिन चल्ने प्रदेश अधिवेशनमा भोलि मनोनयन दर्ता गर्ने कार्यतालिका रहेको छ। भोलि साँझ 7:30 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिएसँगै शनिबार बिहान 8 बजे मतदानको कार्यतालिका रहेको निर्वाचन समितिले जनाएको छ। प्रदेश अधिवेशनमा मुख्यतया संस्थापन र संस्थापन इतर पक्ष बीच प्रतिस्पर्धा हुने देखिएको छ। मंगिर 24 देखि 26 गतेसम्म काठमाडौँमा सम्पन्न हुने महाधिवेशनका लागि अहिलेसम्म 67 जिल्लामा जिल्ला अधिवेशन सम्पन्न भइसकेको निर्वाचन समिति सचिव रिजालले बताउनुभयो। प्रदेश 2 को सर्लाहीमा विवादका कारण अधिवेशन हुन सकेको छैन।
मतदाता नावली प्रकाशनमा ढिलाइ हुँदा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशन अन्तर्गत निर्वाचन कार्यतालिका प्रभावित भएको छ। पार्टीको केन्द्रीय सचिवालयले मतदाताको अन्तिम नावली निर्वाचन समितिलाई बुझाउन नसक्दा निर्वाचन तालिका नै प्रभावित भएको हो। केही जिल्लामा कमल थापा पक्षले मतदाता नावली नै हेरफेर गरेको भन्दै विरोध भएपछि नावली रुजु भइरहेको महाधिवेशन प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले बताउनुभयो। केन्द्रीय सचिवालयले आजै निर्वाचन समितिलाई अन्तिम नावली बुझाउने र त्यस लगत्तै निर्वाचन प्रक्रिया सुरु हुने।
हुने श्रेष्ठले बताउनुभयो। 2076 फागुनमा राप्रपा र राप्रपा संयुक्त बीच एकता भएपछि पहिलो पटक भइरहेको एकता महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्वका लागि वर्तमान अध्यक्ष कमल थापा र राजेन्द्र लिङ्गदेन बीच प्रतिस्पर्धा हुनेछ। यसअघि हिजो उद्घाटन सत्र सकिए लगत्तै बन्द सत्र सुरु हुने कार्यतालिका रहे पनि आज बिहान ढिलो गरी मात्र बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा अध्यक्ष त्रय कमल थापाले राजनीतिक प्रतिवेदन, डाक्टर प्रकाश चन्द्र लोहनीले आर्थिक र पशुपति शमशेर जबराले सामाजिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची छ। राप्रपाले 159 केन्द्रीय कार्यसमितिमध्ये 149 जना निर्वाचनबाट चुनिने गरी विधान संशोधन गरेको छ। अध्यक्षले 50 जना मनोनित गर्ने व्यवस्था गरिएको छ। महाधिवेशनबाट पदाधिकारीमा अध्यक्ष, एक महिला सहित 3 उपाध्यक्ष, एक महिला सहित 3 महामन्त्री चयन गर्ने गरी विधान संशोधन गर्न लागि छ।
दूषित खानपान र सरसफाईमा ध्यान नदिँदा कपिलवस्तुमा फैलिएको हैजा संक्रमण अन्य पालिकामा समेत फैलिएको चिकित्सकले बताएका छन्। यही मंगिर 3 गते सदरमुकाम तौलिहवाको रामघाटमा लागेको मेलामा दूषित र असुरक्षित खानेकुरा खाँदा संक्रमण बढेको जिल्ला स्वास्थ्य कार्यालय प्रमुख हेमराज पाण्डेले बताउनुभयो। अहिले कपिलवस्तु र बुद्धभूमि नगरपालिका तथा मायादेवी गाउँपालिकामा हैजा संक्रमण फैलिएको छ। 5 पालिकामा मंगिर दोस्रो सातादेखि हैजा फैलिएको थियो। हैजा नियन्त्रणका लागि मंगिर 7 देखि 13 गतेसम्म 2,52,363 नागरिकलाई खोप दिइने लक्ष्य राखिएकामा 88% मात्र खोप लिएका छन्। कमले खोप लिएपछि खोप खुवाउने समय 3 दिन थपेर भोलिसम्म पुर्याइएको छ। हालसम्म हैजा संक्रमणले 7 जनाको मृत्यु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युरोपियन युनियन ईयूले चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ्स BRI रणनीतिलाई टक्कर दिन 3 खर्ब युरोको योजना सार्वजनिक गरेको छ। विकासशील मुलुकमा जलवायु परिवर्तनको असर विरुद्धका क्रियाकलाप सञ्चालनका साथै स्वास्थ्य तथा दिगो विकासका क्षेत्रमा नतिजामुखी काम गर्न सो योजना अघि सारिएको ईयूले जनाएको छ। EU प्रमुख उर्सला भोन डेर लिएनले विश्व परिवर्तनका लागि विश्वसनीय योजना अघि सारिएको बताउनु भएको बीबीसीले जनाएको छ। योजना कार्यान्वयनका लागि विश्वसनीय सहयात्री आवश्यक रहेको समेत EU प्रमुख लिएनले बताउनु भएको छ। ऋण वा अनुदानमा उपलब्ध गराइने विकास साझेदार कार्यक्रममा अफ्रिकी राष्ट्रलाई विशेष प्राथमिकताका साथ अगाडि बढाइने जनाइएको छ। चीनको BRI रणनीति अफ्रिका, एसिया तथा इन्डो प्यासिफिक क्षेत्रसहित EUसम्म पुगेको छ।
कोरोना संक्रमण विरुद्ध अक्सफोर्ड तथा एस्ट्राजेनेकाले विकास गरेको खोपका कारण रगत जम्ने समस्या देखिएको वैज्ञानिकहरूको अध्ययनले देखाएको छ। निकै जोखिमपूर्ण मानिने प्रकारको रगत जम्ने समस्या खोप लगाएको स्थानमा देखिएको अमेरिकाको एक अध्ययनले देखाएको हो। कोरोना संक्रमणको जोखिमबाट बच्न प्रभावकारी मानिएको सो खोपका कारण निम्तिन सक्ने शारीरिक समस्याका बारेमा वैज्ञानिकहरूले चासोका रूपमा लिएका छन्। अध्ययन पश्चात बेलायतमा 40 वर्ष मुनिकालाई एस्ट्राजेनेका खोपका विकल्पका रूपमा अन्य खोप लगाउन सुझाइएको छ। एस्ट्राजेनेकाका वैज्ञानिकहरू समेत सहभागी भएको अध्ययनले रगत जम्ने समस्याको वास्तविक कारण भने पत्ता नलागेको जनाएको छ।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टन विरुद्ध लिभरपुलले शानदार जित निकालेको छ। गैराती भएको खेलमा लिभरपुलले एभर्टनलाई 4-1 गोल अन्तरले पराजित गरेको हो। लिभरपुलका लागि मोहम्मद सलाहले 2 तथा जोर्डन हेन्डरसन र डिएगो जोटाले समान 1-1 गोल गरे। एभर्टनका लागि डेमाई ग्रेले 1 गोल फर्काए। जितसँगै लिभरपुल 14 खेलमा 31 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। 15 अङ्क जोडेको एभर्टन तालिकाको 14औं स्थानमा छ। यस्तै गैरातीकै अर्को खेलमा चेल्सीले वाटफोर्डलाई 2-1 गोल अन्तरले हराएको छ। चेल्सीको जितमा मासन माउन्ट र हाकिम जिएचले 1-1 गोल गरे। वाटफोर्डका इमानुएल डेनिसले 1 गोल फर्काए पनि त्यो जितका लागि पर्याप्त हुन सकेन। 14 खेलमा 33 अङ्कसहित चेल्सी शीर्ष स्थान कायमै छ। वाटफोर्ड 13 अङ्क जोडेर 17औं स्थानमा रहेको छ। गैराती अन्य खेलहरूमा साउथह्याम्पटन र लेस्टर सिटीले 2-2 गोलको बराबरी खेलेका छन्। म्यान्चेस्टर सिटीले एस्टन भिल्लालाई 2-1 गोल अन्तरले पराजित गरेको छ। गैरातीकै अर्को खेलमा वेस्ट ह्याम युनाइटेड र ब्राइटन एन्ड होप एल्बियनले 1-1 को बराबरीमा रोकिएका छन्।
स्पेनिस लालिगा फुटबलमा रियल मड्रिडले एटलेटिको बिल्बाओलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। घरेलु मैदानमा गैराती भएको खेलमा रियलका लागि करिम बेन्जिमाले गरेको एकमात्र गोल निर्णायक बन्यो। जितसँगै रियलले तालिकाको शीर्ष स्थानमा 7 अङ्कको अग्रता कायम गरेको छ। लुका मोड्रिचको पासमा बेन्जिमाले खेलको 40औं मिनेटमा गोल गरेका हुन्। यो उनको सिजनको 17औं गोल हो। लीग तालिकामा रियलको 15 खेलबाट 36 अङ्क भएको छ। दोस्रो स्थानमा रहेको एटलेटिको मड्रिड र रियल सोसिडाडको समान 29 अङ्क छ। पराजित बिल्बाओ 20 अङ्क सहित तालिकाको 8औं स्थानमा छ।
हवस् त, यससँगै कान्तिपुर डायरीको यो बुलेटिनलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन 1 बजे डिस्ट्रिक्ट डायरी हुनेछ। अहिलेलाई सहकर्मी पूजनी र म रमेश बिदा हुन्छौँ। नमस्कार।